उपस्थित हुनुभएको समस्तमा म प्रशान्तको जय गुरुदेव। सदा चाहिँ आज शनिबार बिहान 8 बजे हामी गुरु प्रेम धामको यो हाम्रो विकली डिस्कोर्सका साथ उपस्थित भइसकेका छौँ। सर्वप्रथम 3 पटक ओमकारको उच्चारणका साथ आजको यो सेसन हामी शुभारम्भ गर्छौँ। ओम ओम ओम। दुवै हात जोडौँ, आँखा बन्द गरौँ, आफ्नो शिरमा अर्थात् सहस्रारमा परम पूज्य सद्गुरुदेवहरूलाई धारण गरौँ। उहाँहरूको चरण कमलमा मनमा नै साष्टाङ्ग दण्डवत प्रणाम अर्पण गरौँ। त्यसै गरी हृदयको पूजा कोठामा जगत जननी माँ कामाख्यालाई धारण गरौँ। उहाँको चरण कमलमा पनि मनमा नै साष्टाङ्ग दण्डवत प्रणाम अर्पण गरौँ र प्रार्थना गरौँ। हे गुरुदेव, हे माता, हजुरहरूकै परम कृपा, अनुकम्पा एवं आशीर्वाद स्वरूप आजको हाम्रो विकली सेसन हामी शुभारम्भ गर्न गइरहेका छौँ। हामीलाई आज्ञा दिनुहोस्, अनुमति प्रदान गरिदिनुहोस्। उहाँहरूलाई सम्झेर मनमा नै ढोगिदिउँ। दुवै हात रगडेर बिस्तारै आँखामा लगाउँदै हत्केला हेर्दै आँखा खोलौँ। सर्वप्रथम अब यो आजको सेसन सुरु हुनुभन्दा अगाडि गुरुदेवप्रति समर्पित यो स्तुति। गुरु माता पिता गुरु बन्धु सखा, तेरे चरणों में गुरुवर मेरे कोटि प्रणाम, तेरे चरणों में गुरुवर मेरे कोटि प्रणाम। प्रियतमा तुम्ही, प्राणनाथ तुम्ही, मेरे गुरुवर तेरे चरणों में कोटि प्रणाम, तेरे चरणों में गुरुवर मेरे कोटि प्रणाम। जय गुरुदेव। अबको यो सेसनलाई अगाडि बढाउनको लागि स्मारिकालाई आमन्त्रित गर्दछु।
जय गुरुदेव। जय गुरुदेवको न्यानो अभिवादन। धन्यवाद प्रशान्त। हरेक साता चाहिँ आज पनि आफ्नो अमूल्य समय दिएर उपस्थित हुनुभएको गुरुप्रेमीजन, मित्रजन, आत्मीयजन र साधक साधिकाहरूलाई आजको 43rd live डिस्कोर्समा हार्दिक स्वागत र अभिनन्दन। Nepal, India, USA, UK, Australia, Canada, Japan, Korea लगायत विश्वको विभिन्न देशहरूबाट हरेक साताको शनिबार हामी यसरी नै जुट्ने गरेका छौँ। लास्ट विक हामीले नयाँ विषयमा प्रवेश गर्यौँ र त्यो विषय हो सिक्रेट्स अफ सक्सेस। हामीले सक्सेसको डेफिनेसनमा गोल, आउटकम जस्ता वर्ड्सहरू प्रयोग गर्छौँ र कुनै एउटा बिग गोललाई नै प्राथमिकता दिएर त्यसको पछि लाग्छौँ। लास्ट विकको क्लासमा हामीले सिक्यौँ कसरी गोलको गोल चक्करमा परेर गोलमाल, गन्जागोल र भद्रगोल भइसकेको पत्तै लाग्दैन। यदि हजुरले लास्ट विकको क्लास मिस गर्नुभएको थियो भने you know it, Guru Prem Dham युट्युबको गुरु प्रेम धाम पेजमा सजिलै एक्सेस गर्न सकिन्छ। आज पनि हामी एउटा सिक्रेट कुरा गर्छौँ, सिक्रेट विषयमा कुराकानी गर्छौँ, सिक्रेट्स अफ सक्सेस थाहा पाउँछौँ। लास्ट क्लासमा हामीले सक्सेसको प्यारामिटरहरू, मापदण्डहरूको बारेमा पनि डिटेलमा कुरा गरेका थियौँ। And we asked ourselves, do we really want what we want or do we want others to know we have it? यो हप्ताको इन्भिटेसन फ्लायर हेर्नुभयो होला। फ्लायर्स हेर्नुभएको छ भने हजुरहरूले के नोटिस गर्नुभयो? मैले भने त्यहाँ दिनरात दौडिरहेको सहर देखेँ। बिहानदेखि बेलुकासम्म ननस्टप। एउटा कमन फ्रेज छ, हामीले सुनिराखेको फ्रेज, ऊ त सधैँ बिजी हुन्छ नि, उसलाई त समय नै छैन, खाना खाने पनि टाइम छैन उसलाई भन्नुभएको सुन्नुभएको छ? धेरै ठाउँमा त्यो व्यस्तता, त्यो बिजिनेसलाई सक्सेसको मापदण्ड भनिन्छ। के व्यस्तता, व्यस्त हुनु सक्सेसफुल हुनु हो? अनि बिजिनेस भन्दाखेरि मलाई त्यो वर्ड मिलेर बिजनेस भयो के, होइन? बिजिनेस भन्दाखेरि त बिजनेस पनि हुँदो रहेछ। कि बिजनेस हुनु सक्सेसफुल हुनु हो? Let's find out आजको क्लासमा। त्यो फ्लायरमा अर्को कुरा पनि एकदम मजाले देखाइएको छ, त्यसको बारेमा आज हामी क्लासमा चर्चा गर्नेछौँ। यति भन्दै आजको डिस्कोर्स शुभारम्भ गर्न हाम्रो सम्पूर्ण गुरुप्रेमी परिवारको तर्फबाट स्वागत गर्दैछु हाम्रो प्रिय माँ, माँ प्रियम्बदा नाथ श्रीमाली र प्रिय बाप्सा योगी शिशिरनाथ श्रीमालीलाई।
अब आज पनि हाम्रो शनिबारको बिहानको गुरु प्रेम धामको क्लासमा फेरि पनि स्वागत। र विषयमै जाउँ हामी, किनभने यो विषय एकदम इन्ट्रेस्टिङ विषय छ। र अब अहिलेको युथहरूको लागि त यो त एकदम अब के भन्ने, अब नभए अपरिहार्य। अहिले त अब अलिकति अब क्लास भनौँ न, 12 क्लास पढेर पास आउट हुने बित्तिकै गोल सेटिङ सुरु भइहाल्छ, किनभने हामीलाई गोलको गोल चक्करमा घुमाउनेहरू धेरै बसेको छन् होइन। अब हामीले अस्ति पनि धेरै कुराहरू गरिसक्यौँ गोलको गोल चक्करको होइन। र यो अहिले कस्तो राम्रो कुरा स्मारिकाले पनि उठायो, बिजनेस होइन, त्यही लेखिदिएकै छ, स्पेलिङमै छ होइन। अब त्यो बिजनेसमा बिजनेस गर्ने, बिजनेस हुनु खोज्ने, अनि त्यसपछि मलाई चाहिँ रेस्ट चाहियो, मलाई आराम चाहियो होइन, अब मेरो दिमाग चाहिँ एकदम के भन्छ अब फग भयो, के के भयो भन्छन् नि होइन। त्यो चाहिँ भन्नु नै सार्थक छ, किनभने नामै बिजनेस छ होइन, बिजी हुने काम भएको हुनाले बिजनेस भयो भनेर त्यस्तो मान्यता जस्तो लाग्छ, तर एक्चुअलमा त्यस्तो होइन। यो चाहिँ हामीले नबुझेको र हामीलाई बुझाउन नखोजिएको र एको र हामीलाई एउटै गोल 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 भनेर गोलमै लगाइदिएर गोलमाल गरिदिएको स्थिति हो। त्यो स्थितिलाई हामीले डाइसेक्ट गर्न खोजेको हो कि हामीले किन यो गोल चक्करमा हामी घुमिरहेका छौँ र यो गोल चक्करबाट जब हामी मुक्त हुन्छौँ नि, अनि हाम्रो लाइफ कस्तो फ्री हुन्छ, कस्तो आनन्द हुन्छ भन्ने कुराहरूको बारेमा आज हामी चर्चा गर्छौँ। अघि अब फ्लायरको बारेमा भनेको थियो, त्यो फ्लायरको बारेमा अब माले अगाडि भन्नुहुन्छ।
त्यो फ्लायर हाम्रो, जय गुरुदेव, मैले भन्नै बिर्सेँ फेरि, त्यस्तो औपचारिक हुनु परेन है अलिकता। जय गुरुदेव सबैजना गुरु प्रेमी अनि the master की सिस्टमका स्टुडेन्टहरू, मनोभाषाका स्टुडेन्टहरू, आमालयका छोरीहरू र संसारभरि फैलिएर बसेका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू, छोराछोरीहरू र समस्त यो सृष्टिमा परमात्माले सृजना गर्नुभएका सम्पूर्ण प्राणीहरू जसले यो फेसबुक खोलेर हेर्लान् र पछि युट्युबमा पनि हेर्लान्, सबैजनालाई जय गुरुदेव, धेरै धेरै माया, धेरै धेरै प्रेम। अब यो सबैलाई किन मैले समेटेको भने पक्कै पनि यो फ्लायरहरू हेर्ने गरेको छ। जब हामीले राख्छौँ त्यो फ्लायरमा एकदम मिनिङफुल कुराहरू हुन्छ क्या। यसो हेर्दाखेरि त त्यहाँ let's meet भनेर राखेको हुन्छ, तर त्यो जुन चित्रहरू त्यहाँ हुन्छ त्यसको एकदम धेरै महत्त्वपूर्ण सन्देश पनि हुन्छ। अनि यसपालिको चित्रमा अघि स्मारिकाले भनिहाल्यो होइन, त्यहाँ एउटा हिडन चिज पनि छ, कतिजनाले देख्यो कतिजनाले देखेन। र यदि हेरेको छ भने अथवा होइन शनिबार त भेट भइहाल्छ नि भनेर त्यतिकै हामी शनिबार कुरेर बस्ने, हाम्रो यहाँको शनिबार, उता घर देशको शनिबार, परदेशको शुक्रबार होइन, कुरेर बस्नेले त ल शनिबार कुराकानी हुन्छ, हामी हाम्रो गुरु प्रेम धामको मिटिङ हो भनेर आइन्छ। तर त्यो फ्लायर हेर्दाखेरि यदि कसैले हेरेको छ भने के नोटिस गरेको छ? यो यहाँ हामी फेसबुकबाट जोडेको छोराछोरीहरूलाई पनि यो क्वेसन के नोटिस गरेको छ त्यो फ्लायरमा, यसपालिको फ्लायरमा? र तिमीहरूले पनि के नोटिस गरेको छ? जुबेर र सायद प्रशान्तलाई त थाहा छ होला, जुबेर र समाज सरस्वती अथवा हजुरले पनि मैले पनि के नोटिस गर्यो? यो फ्लायर बनाउने चाहिँ अहिले जिम्मा चाहिँ स्मारिकाले बनाउँछ र स्मारिकाले एकदम मिनिङफुल फ्लायरहरू बनाइरहेको छ। र स्मारिकाले बनाएको फ्लायरमा स्मारिकाले के सोचेर बनायो, हामीले के सोचेर बनायौँ, त्यो सक्सेसको त्यहाँ परिभाषा भनेर एउटा हिन्टहरू भनौँ न, सानो एउटा अथवा हिन्ट्सहरू के छ त त्यो फ्लायरमा? त्यस्तो फ्लायर हेर्नु पर्यो सधैँ, त्यहाँ कोही त्यहाँ छ हुन्छ लुकेका कुराहरू, फाइन्ड आउट the सिक्रेट्स भनेर अलरेडी त्यहाँ हुन्छ, secret of class भनेर होइन, टपिक अफ क्लासेस भनेर।
सिक्रेट अफ सक्सेस,
कसैले नोटिस गरेको छ?
छैन? भन न।
त्यसमा चाहिँ मैले चाहिँ त्यो जहिले पनि दौडिराख्नुपर्ने त्यो हुन्छ नि, अलि स्थिर भन्नेमा नभएको, लाइक स्थिर भयो भने चाहिँ अब you're stale भन्ने पर्सेप्सन हुन्छ। अनि जति दौडिरहेछ, जति त्यो तेज रफ्तारमा दौडेको छ, उता ओ हेर्ने मान्छेले पनि उसलाई ओहो, यो मान्छे चाहिँ केही इम्पोर्टेन्ट गर्न लाग्यो होला है भन्ने बुझिन्छ, होइन? कोही बिस्तारै बाटोमा हिँडिरहेको छ भने चाहिँ ए, यस्तो त काम रहेन रहेछ भन्ने कुरा पर्सेप्सन।
कामै छैन।
अनि त्यसरी।
सही। ठिक हो। त्यो छ त्यहाँ, त्यो फोटो छ त्यहाँ, तिमीले देखाउन मिल्छ? अरू कसले हेरेको छ? समाज, सरस्वती समाज, प्रशान्त, यहाँ हाम्रो फेसबुकमा जोडेको सबै छोराछोरीहरूले जय गुरुदेव भनिसकेपछि गुरुप्रेम धामले जय गुरुदेव भन्छ है। सबजनाको सबै कुरा हामीले हेरिरहेको हुन्छौँ, कसले कसले के के लेखेको छ भनेर। फेरि लेख्यो वास्तै गरेन नभन्नु। प्रसादले, सरस्वतीले भनौँ। जय गुरुदेव।
यो फ्लायर हेर्दाखेरि चाहिँ हामीले सारोमा पढ्थ्यौँ नि, काठमाडौँ सहर हेर्न लाग्ने र भन्ने कि ठ्याक्कै त्यो इमेज सबै अब यो कोर्ससँग रिलेट गर्दाखेरि चाहिँ ठ्याक्कै त्यहाँनिर the secret of सक्सेस गर्दाखेरि अघि स्मारिकाले भन्नुभएको कुरा पनि क्लिक भएको छ। सबै बिजी छ होइन, आफ्नो काम दिन समय बितिरहेको छ, समय त जस्ता जस्तै बिहानदेखि बेलुकासम्म मान्छेहरू सबै काममा व्यस्त भएको छन्, सबैजना इन्डिभिजुअल छ नि त। अनि त्यो सक्सेसकै लागि कुदिरहेको हो त सबैजना भने जस्तो के, अनि सबैजना सक्सेसफुल छन् भनेर। अब यहाँ त यो देख्दाखेरि त
भन न।
देख्दाखेरि त अब ओहो, कस्तो यो सहरमा सक्सेसफुल पिपुल, कस्तो राम्रो सहर, बाटोमा होइन गाडीमा सबैजना चढेर हिँडेका छन्, सबै सक्सेसफुल होला नि जस्तो एकछिन लाग्छ नि त। तर रियलमा के हुन्छ त, के हो खास सिक्रेट अफ सक्सेस भन्ने कुरा चाहिँ अब हामी यहाँ पढ्दैछौँ।
के हेरेको हामीले यो स्क्रिनमा के आएको यो?
यो हेर्नु।
यो भनेको ल नखोल अहिले, नखोल होइन, यतिकै हेर। त्यहाँ एउटा तिन आँखे केही छ क्या त्यहाँ मेन स्क्रिनमा, सबै दौडिरहेको छ। अनि एउटा त्यो घर जस्तोमा केही चिज छ, त्यो के हो? त्यो के को प्रतीक हो त्यो, अथवा के को फोटो हो त्यो?
स्यामसङ फोनको।
फोनको भनेपछि अहिले सारासम्म दौडेको त्यो सबै हेर न, कसको त्यही फोनको वरिपरि दौडे जस्तो देखिन्छ, हेर न। बिहान भयो होइन, मान्छे हुन्छ, सबेरा हुआ चल दिए, अनि त्यसपछि रात हुन्छ, अनि फेरि चल्दिए, अनि चलि नै रहने क्या त्यो निरन्तर त्यसरी होइन। अनि त्यो फोन चाहिँ त्यही छ क्या, त्यसैको वरिपरि घुमिरहेछन् क्या संसार, हेर न। त्यो रोकिदियो अहिले, अब भयो, छोडिदियो। अब हामी विषय प्रवेश गरौँ है त। अब विषय प्रवेश गर्दाखेरि यो स्टप गरिदियो। सबैभन्दा पहिला त नि अहिले कति बज्यो अरे? अनि स्मारिकाको उसमा कति बज्यो? स्मारिका, तिम्रो घडीमा कति बज्यो अहिले? तिमी सियाटलमा छौ, सियाटलको घडीमा कति बज्यो?
7:31 PM।
7:31 PM। अनि सरस्वती, तिमी कुन ठाउँमा छौ अरे?
यहाँ बेलुकाको 10:31 जोर्जियामा।
10:31 जोर्जियामा, 7:31, 10:31। अनि जुबी समाज, जुबी?
9:31मा टेक्सास।
9:31 भने कति बज्यो भन्ने कुरा त केही नै नहुँदो रहेछ नि त। जति पनि हामी त यति बज्यो भनेपछि त यति नै बज्ने हो नि त, जति पनि बज्दो रहेछ नि होइन?
यहाँ त मर्निङको 8।
यो त बिहान भयो, बिहानको 8:17 भयो भने जति पनि हुँदो रहेछ। अनि फेरि तिमीहरूको त डे लाइट सेभिङ भनेर टाइम चेन्ज गरे नि होइन? एक घन्टा के गरे, एक घन्टा सार्दे भनेपछि त त्यो घडीको यति बज्यो भन्ने कुरा त मान्छेहरूले बनाएको टाइम रहेछ क्या। समय त हामीले त्यो आफै परमात्माले अथवा भनौँ सृष्टि गरेको त होइन रहेछ। त्यो कुरा त कसले फिक्स गरेको रहेछ त? मान्छेले। ल अब हामी सबैजनाले अब अहिले 4 बज्यो भनिदिउँ, ल देशवासी हो, भोलिदेखि आज 4 बजेको छ, तर आज 4 बजेको ठाउँमा भोलिदेखि कति बज्छ?
एक घन्टा।
5 बज्छ। अनि हामी घडी सबैले मिलाए, एक घन्टा सार्यो भयो, मान्यौँ नि हामीले होइन? उसले यति बज्यो भनेपछि भन्नु त्यो के हो संस्था, त्यसले यति बज्यो भनिसकेपछि संस्था भनेको राज्य संस्था, डे लाइट सेभिङ भन्यो, डे लाइट के भन्यो होइन, अनि त्यसपछि टाइमै चेन्ज गरिदियो। टाइम त शाश्वत सत्यवाला कुरा थियो नि त होइन?
टाइम भनेको त यस्तो कुरा थियो जुन शाश्वत सत्य भनिन्थ्यो। त्यो शाश्वत सत्य भन्ने कुरा पनि चारजना मिलेर फिक्स गरेपछि त चेन्ज हुँदो रहेछ नि त। अब उसले 4 बजे भनेपछि मैले 5 बजे भन्न पाउँछु त? तिमीले पाउँछौ त? तिमीले जति बजे भनेछौ। यहाँ अहिले हामी नै डिफ्रेन्ट। ल, नेपाल र अमेरिकाको त कुरा छोड्दो, अमेरिकै अमेरिकाको बिचमा पनि, अस्ट्रेलियामा त झन् अर्कै टाइम भइरहेछ, होइन? तिमीहरूकै बिचमा पनि त्यही एउटै ठाउँमा पनि कति फरक फरक टाइम छ क्या। हामी भारत जाने बित्तिकै 15 मिनट अलरेडी फरक पर्छ, जम्मा 15 मिनट फरक पर्छ, बाँकी त 15 घन्टा फरक पर्छ, होइन? भने टाइम नै एउटा शाश्वत कुरालाई त त्यसरी मान्छेले 10 जना मिलेर फिक्स गरेर अब ल अब आजदेखि यति बज्यो भन्ने रहेछ भने यो सफलता, खुसी भन्ने कुराहरू पनि मान्छेद्वारा नै फिक्स गरिएका मानदण्डहरू तोकिएका कुराहरू हुन्। हामीले के गर्यौँ? एउटा यहाँ एउटा मेजरमेन्ट राख्यौँ क्या, बार राख्यौँ। उसले भन्यो, उसले राखिदियो, यो यहाँ ठक्क आएपछि, ठक्क आएपछि, ठक्क आएपछि सफल भयो। अदरवाइज त हामी अलरेडी सफल छौँ, अलरेडी खुसी छौँ क्या। यो बार भत्काउने बित्तिकै, हटाउने बित्तिकै त हामी अलरेडी खुसी छौँ, हामी अलरेडी खुसी छौँ, अलरेडी सफल छौँ, अलरेडी एकदम चैनसँग बसिरहेको छौँ। तर जब यो बार ल्याएर यहाँ टाँसिदिन्छ, अन्त बारसँग त मिटअप हुनुपर्छ, बारलाई त नाग्नुपर्छ अथवा त्यहाँ ठोकिनुपर्छ। त्यही भएको हुनाले सारा संसारलाई केही दर्जन मान्छेहरूले नचाहेका छन् भनेर भनेको क्या। अब फोनमा पनि नोकिया फोन त्यही कुरा हो। अब आइफोन हिजो अस्ति कहिले जुन के भर्खरको लन्च हुन्छ त्यो त्यही कुरा हो। हिजो मैले इन्ट्रेस्टिङली एउटा सिरिज हेर्दै थिएँ, नेटफ्लिक्समा नयाँ आएको रहेछ, त्यो नाम बिर्सेँ मैले त्यो सिरिजको। त्यो is the whole thing is about a bag क्या, सारा सारा समथिङ छ, सारा समथिङ, सारा सारा त्यो समथिङ छ क्या, त्यो के हो नाम बिर्सेँ मैले, खोजेर हेर्नु है। सो त्यो ब्यागको कस्तो रहेछ भने त्यो कुन ब्याग बोक्यो भने प्रेस्टिज हुन्छ भनेर उनीहरूले त्यो बचे खुचेको जुन त्यो वर्षभरि नबिकेको ब्याग सस्तोमा बेच्ने होइन कि जलाइदिने, अनि एकदम त्यो एकदम अभाव सिर्जना गरिराख्ने, किनभने त्यो ब्याग बोक्नु भनेको सफलताको प्रतीक हो मान्नको लागि त्यो ब्याग नै बरु जलाइदिने तर सस्तोमा नबेच्ने। अनि मान्छे हायर गर्ने, अनि हायर गरेर लाइनमा बस्नु लगाउने, टेन्टै हालेर रातभरि त्यो नयाँ ब्याग आउँदैछ, नयाँ ब्याग आउनु लिनको लागि अनि टेन्टमा मान्छे बस्ने, अनि त्यसपछि एकदम भिडमभिड हुन्छ, अनि उनीहरूले तिमीहरूलाई दिँदैनौँ हामी जाउँ भनेर पठाउने, छैन ब्याग सिद्धियो भन्ने। अनि त्यसपछि त्यो ब्याग लिने भनेको चाहिँ एकदम ठुलो मान्छे भयो, एकदम सफल मान्छे भयो। एउटा ब्यागले तिम्रो सफलताको आङ्कलन गर्छ होइन? अब त्यस्तै छ फोनमा, टेलिफोनको पनि नयाँ आइफोन लन्च हुने बित्तिकै के गर्छन् मान्छेहरू, किन गरे हो त्यो? फेरि त्यो नयाँ आइफोन लन्च हुन्छ, तिमीहरू भन, मैले त देखेको छैन, तिमीहरूले देख्ने भोग्ने के हुन्छ त्यहाँ भन त? रातभरि लाइन लाग्छ अरे क्या, होइन? लाइनमा बस्नुपर्छ त्यो फोन लिन, टेलिफोन लिनको लागि। अनि टेलिफोन लिनलाई लाइनमा बस्नुपर्छ, अनि लाइनमा बसेर अनि त्यो टेलिफोन लिएपछि त हे कति लाख तिरेर होइन मैले पाएँ।
इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने त्यो फेरि एक हप्तापछि त्यो जताततै उपलब्ध हुन्छ होइन, त्यसको केही खासै त्यो केही मतलबै हुँदैन नि। अब त्यत्रो दुनियाँ रातभरि लाइनमा बसेर लिनुपर्ने जरुरी छैन नि है। यो सेम त्यस्तै कुरा हो जस्तो हामी एयरपोर्टमा हामीलाई सबैलाई अनुभव छ नि, प्लेन चढेपछि अनि प्लेनबाट त्यत्रो 17 घन्टा 18 घन्टा प्लेन चढ्छन्, अनि अब ओर्लेर एयरपोर्टमा ओर्लिने बेलामा अनि जब प्लेन ल्यान्ड हुन्छ, ल्यान्ड हुने बित्तिकै त्यहाँ एयर होस्टेसले गाली गर्दा गर्दै पनि सबजना उठेर ब्याग स्याग बोकेर सब ढोकामा गएर थुप्रिन्छन्, गुडुल्किन्छन् होइन। जबकि त्यहाँ सबैलाई थाहा छ, के थाहा छ भने गएर कहाँ ठोकिनुपर्छ भन्दाखेरि गएर ब्याग लिने ठाउँमा ठोकिनुपर्छ होइन, त्यहाँ गएर वेट गर्ने। त्यो जम्मै मान्छे जो सबभन्दा पहिला दौडेर अगाडि गएको थियो नि, त्यो मान्छे भेटिने ठाउँ भनेको त्यो ब्याग लिने ठाउँमा, त्यो लास्टमा जानेले पनि त्यो ब्यागको ब्यागेज काउन्टरमा उसले भेटिहाल्छ त्यहाँनिर होइन। अब त्यस्तो थाहा भएको कुरामा त हामी त्यस्तो गर्छौँ भनेपछि बाँकी चिजमा त हामी यो कम्पिटिसन भन्ने चिज लाद दिएर सफलता एकदम सफल सक्सेस भन्ने कुरा एउटा ल्याइदिएर गोल सेटिङ भन्ने कुरा ल्याइदिएर मान्छेको लाइफै कस्तो कस्तो बनाइदिइसकेको छ क्या है।
यहाँ मैले एउटा साउट आउट गर्नुपर्ने भएको रहेछ, उर्मिला घिमिरे। साउट आउट भनेको उर्मिला welcome. उर्मिलाले यहाँ यति लामो मेसेज पनि लेखेको रहेछ, लामो भनेको मेसेज लेखेको रहेछ, यो कस्तो खालको प्रोग्राम हो, कस्तो खालको क्लास हो भनेर। यो चाहिँ पहिला सबैभन्दा पहिला त तिमीले मा प्रियम्बदा हुनुभएको हुनाले, म भएको हुनाले आएको भनेको छ। Thank you so much. यो चाहिँ हाम्रो गुरुप्रेम धामको साप्ताहिक क्लास मिटिङ हो। जय गुरुदेव रामकुमार।
गुरुप्रेम धामको मिटिङ हो। मिटिङ भन्दा पनि गुरुप्रेम धामको हामी साप्ताहिक रूपमा यसरी बस्छौँ अनि कुराहरू गर्छौँ विभिन्न टपिकमा। अनि यसपालिको कुरा टपिक चाहिँ सफलताको रहस्यहरू के के हो, कस्तो मान्छे सफल हुन्छ भन्ने कुराहरू हामी गर्दैछौँ। यहाँ चाहिँ आध्यात्मिक कुराहरू, जुन अध्यात्म भनेको के हो, अध्यात्म जीवनमा कसरी उपयोग गर्न सकिन्छ, हरेक व्यक्तिले कसरी उपयोग गर्न सक्छ र यो अध्यात्मलाई जीवनमा लागू गरेर कसरी हामीले health, wealth, happiness, love and सक्सेसले भरिएको जीवन बाँच्न सक्छौँ भनेर सिक्ने प्रक्रिया अथवा एकअर्काको कुराहरू सेयर गर्नुको लागि हामीले यो सिस्टम सुरु गऱ्यौँ। क्लासवाला सिस्टम अप्रिल 21देखि सुरु गरेको होइन। अब यो अप्रिलमा त एक वर्ष पनि पुग्छ र तिमी जोइन भएकोमा धेरै धेरै धन्यवाद र शुभकामना पनि, किन यहाँ बस्दा बस्दै कुरा सुन्दा सुन्दै धेरै मान्छेको जीवनमा परिवर्तन भएको छ भनेर हामीले थाहा पायौँ होइन। र अवश्य पनि तिम्रो जीवन पनि परिवर्तन फर बेटर हुन्छ भनेर। Thank you and love you so much. तिमीले कति राम्रो लेख्यौ है, thank you so much. अनि यहाँनिर साउट आउट पनि गर्नुपर्ने छ है, रामकुमारलाई धेरै धेरै बधाई छ रामकुमार हजुरबुवा भएकोमा।
हामी सबैको तर्फबाट।
Thank you, thank you, thank you.
अब हामी सबैलाई कसरी भोज खुवाउने हो, व्यवस्था गर्नु पर्यो तिमीले त होइन।
ए हस्, हुन्छ
ल।
हुन्छ, के गर्नुपर्छ भन्नु होला नि त, म त रेडी छु जहिले पनि।
ल। ल, म भन्छु नि त है त। सो अब सफलताको के कुरा भयो त भन्दाखेरि अरूले भनिदिने भए जहिले पनि सुन्दरताको के हो, सुन्दरताको मानदण्ड, मेजरमेन्ट होइन।
हस्।
के भयो भने मान्छे सुन्दर हुन्छ, के भयो भने मान्छे सफल हुन्छ, के भयो भने मान्छे पढे लेखेको हुन्छ। पढे लेखेको पनि छ है फेरि इन्भर्टेड कमा। अब खासमा मैले भन्नुहुन्छ कि हुँदैन थाहा छैन, तर पढाइ हुनाले नै भन्नु पर्यो, भन्न पाइयो कि एउटा मान्छेले 100वटा किताब पढेको छ तर उसले एसएलसी दिएको छैन अथवा उसले आइए एसएलसी पास गरेको छैन।
डिग्री डिग्री छैन।
हजुर, उसँग सरकारले दिएको डिग्री छैन भनेपछि उसलाई पढे लेखेको मानिँदैन क्या। उसले भलै त्यो हाकिमले भन्दा धेरै पढेको छ, 100वटा किताब पढेको छ, त्यो 100वटा किताबमा त्यो कोर्सको किताब पनि उसले पढेको छ, उसले जहाँबाट सोधे पनि क्वेसनको आन्सर दिन सक्छ। उसले जुन पनि टेक्स्ट बारेमा उसलाई सोधा उसलाई आउँछ, तर पनि still he or she will not be considered as के पढे लेखेको मान्छे। पढे लेखेको मान्छे भनेको कुनै एउटा इन्स्टिट्युटमा भर्ना भएर चार पाँचवटा किताब पढेर अनि एउटा निकायले जाँच लिन्छ, त्यो जाँचमा 10-15वटा क्वेसन सोध्छन् त्यही किताबको बारेमा, अनि त्यही 10-15वटा क्वेसन सोधेको आधारमा उसको आन्सरको आधारमा तिमी पास भयो भन्छन्, अनि त्यसपछि ऊ पढे लेखेको मान्छे हुन्छ।
एउटा इन्ट्रेस्टिङ स्टोरी पनि रियल कुरा सुनाउँछु ल म यसमा, यस सम्बन्धमा पढे लेखेको अथवा कसरी त्यो आइडेन्टिफाई गर्छ भन्ने कुरा नि। जस्तो एउटा घर पुरानो पहिलेदेखिको वैद्यहरू हुन्छ नि, यो आयुर्वेदको एकदम एक्सपर्ट, बाउ बाजेदेखि नै वैद्यको परम्परा, उसको बाजे एकदम ठुलो वैद्य हो, नेपालको ठुलो वैद्य हो होइन। अनि वैद्य हो, अनि त्यसपछि बाजेबाट बाउमा आयो, बाउबाट छोरा, अहिले नाति पनि त्यस्तै एक्सपर्ट छ है। अब उसको हजुरबाले लेखेको किताबहरू अथवा उसको हजुरबाको प्र्याक्टिसहरू पढेर मान्छेहरू डक्टर बन्छन्। यहाँ चाहिँ जुन आयुर्वेदको डक्टर बन्नेहरू हुन्छन् उनीहरू डक्टर बनिरहेका छन् है। तर विडम्बना के भने त्यो नातिलाई सबै आउँछ, एभ्रिथिङ, उसले गरेको उपचार एकदम मिसै खाँदैन होइन, त्यस्तो राम्रो छ, तर ऊ डक्टर होइन क्या है। अब त्यही उसको हजुरबाले लेखेको किताब पढेर हुने चाहिँ अब त्यो पढेर पास आउट हुने बित्तिकै ऊ डक्टर भयो, सरकारले अथोराइज गरिदियो कि तैँले अब एउटा के भन्छ अब बिरामी जाँच्न पाउँछ, यस्तो गर्न पाउँछ भनेर अथोराइज गरिदियो होइन। तर त्यहीसँग जीवन नै त्यही बाँचेर आएको छ उसले, हजुरबासँगै प्र्याक्टिस गरेर हजुरबाले नै सिकाएर सबै कुरा ऊ त्यसमा पर्फेक्ट छ त्यो होइन। कुनै त्यो डक्टर त भनौँ न अब एउटा डक्टरभन्दा धेरै पर्फेक्ट छ, तर उसलाई मान्यता छैन क्या, उसको ऊ डक्टर मानिँदैन क्या। हो त्यस्तै कुराहरू जीवनको हरेक ठाउँमा लागु हुन्छ। मैले एउटा उदाहरण
लुगाको कुरा, लुगा सिलाउनेको कुरा गरौँ न। मैले अब जोसँग लुगा पहिला सिलाउँथेँ गृहस्थ जीवनमा, अनि उसले लुगा कहीँबाट सिकेको होइन, उसले आफ्नो बुवाले हजुरबुवाले गरेको देखेर नै ऊ एकदम राम्रोसँग, उसलाई कुनै नापसाप पनि चाहिँदैन थियो, एउटा कपडा लिएर यसो फोल्ड गरेर ठुल्ठुलो काटेर उसले थरी थरीको बनाइदिन्थ्यो। एकजना दिदी हुनुहुन्थ्यो, बनाउने। अब अर्को मान्छे आउँछ, उसले नापेर क्या यति भन्यो यति हुन्छ, यति भन्यो यति हुन्छ, उसले सिलाएको लुगा कहिले पनि मिल्दैन थियो क्या। ऊ चाहिँ सिकेर आएको क्या, अनि उसले पनि सिकेको हो, तर उसँग त डिग्री पनि छ। अब केही गरिकन फेसन डिजाइनिङ गर्नु पर्यो अथवा अब त्यस्तै लेभलवाला अथवा ब्रान्डवाला ठाउँमा ऊ गएर काम गर्नु पर्यो भने कसले कसलाई लिन्छ त भन्दा जोसँग डिग्री छ त्यसले पाउने भयो। त्यो डिग्री भएको मान्छेले पाउँछ काम।
अनि उसले त पाउँदैन, किन उसलाई त she is wonderfully good at the things that she is doing, तर उसले पाउँदैन किनभने त्यहाँ सर्टिफाइड भयो। अहिले एउटा मुहिम चलेको छ नि, ऊ केही विषयमा पिएचडी, कुनै विषयमा पिएचडी गर्ने मान्छेले राजनीतिमा पनि राम्रो गर्छ, राजनीति पनि उसलाई आउँछ भन्ने त जरुरी छैन नि। राजनीति गर्नु र एजुकेसनमा पिएचडी गर्नु भने त डिफ्रेन्ट कुरा हो नि त, होइन? फरक फरक कुरा हो नि त। त्यही भएको हुनाले इभन राजनीतिमा पिएचडी गर्नु र राजनीति गर्नु पनि फरक फरक कुरा हो। त्यो एकदम भेजाल छ क्या त्यो कुराहरू। तर उसले त ऊ त एकदम पढेको मान्छे हो, त्यही भएको हुनाले उसलाई सबै कुरा आउँछ। पढेको मान्छेलाई त्यही कुरा पनि आउँदैन क्या जुन कुरा पढेको थियो। हामीलाई आउँछ त, तिमीहरू सबैजना इन्जिनियरहरू छौ होइन, अनि सबैजना थरी थरीका बिजनेस गर्ने मान्छेहरू छौ, कोही अब मेडिकल पेसामै छौ, अनि आउँछ त के पढेको थियो, 11 क्लासमा के पढेको थियो के थाहा भने थाहा छैन नि। सो जसरी त्यो पढे लेखेको मान्छे भनेर छाप लगाइदिने अर्को एउटा इन्स्टिट्युट छ, त्यस्तै सफल मान्छे भनेर छाप लगाइदिने पनि इन्स्टिट्युट्सहरू छन् क्या। समस्या के हो भने हामी निधार यस्तो थापेर छाप लगाइदियो भनेर बसुन्जेल त उसले हुन्न हुन्न भनिरहने भयो नि त, होइन? सुन्दरताको परिभाषामा कुनै बेलामा मेरो थेसिसको टपिक पनि थियो, गुड अर्थ भन्ने, the good अर्थ भन्ने एउटा किताब छ, त्यसमा चाहिँ लेखिएको अथवा त्यो किताबमा नलेखे पनि चाइनामा के परम्परा थियो भने, चाइनामा हो कि जापानमा हो, चाइनामा के परम्परा थियो भने खुट्टा जसको सानो छ स्वास्नी मान्छेको, त्यो सानो खुट्टा भएको मान्छे चाहिँ ब्युटिफुल हो। सो वा को ब्युटिफुल, सुन्दरताको के बाँकी माथिदेखि के पनि जरुरी छैन, त्यो खुट्टा चाहिँ सानो हुनुपर्छ, यति सानो हुनुपर्छ, यति यत्रो यत्रो मात्रै, यत्रो मात्रै क्या खुट्टा। त्यही भएको हुनाले अब हिँड्न सक्ने उमेर भइसकेपछि छोरी मान्छेहरूको खुट्टा बाँधिन्थ्यो, फुट बाइन्डिङ भन्छ त्यसलाई, गुगलमा जति पनि भेटिन्छ फुट बाइन्डिङको बारेमा कुरा। त्यो खुट्टालाई चाहिँ सबै यो औँलाहरू यसरी बाइन्ड गरेर यस्तो बनाएर अनि यत्रो मात्रै खुट्टा भएर यसरी यसरी सहारा लिएर हिँड्ने मान्छे चाहिँ सुन्दर हुने। अनि खुट्टा जुन हाम्रो नर्मल खुट्टा हुन्छ त्यस्तो त्यो चाहिँ असुन्दर, त्यो चाहिँ कुरूपताको प्रतीक थियो। र यस्तो खुट्टा यस्तो बाङ्गेको मान्छे यस्तरी हिँड्नेलाई चाहिँ त्यो चाहिँ सुन्दरताको प्रतीक भनिन्थ्यो। त्यसरी प्रतीकहरू पनि अरूले राखिदिएको नि त, यो भएपछि तिमी सुन्दर हुन्छौ भनेर।
अहिले सरी, अहिले पनि बर्मामा हेऱ्यो भने चाहिँ त्यो एउटा ट्राइब्स छ होइन, यहाँ यत्रो रिङ लगाउँछ घाँटीमा, जसको घाँटी लामो भयो, जुन केटी मान्छेको घाँटी लामो भयो त्यो चाहिँ सबभन्दा सुन्दर हुने भएको हुनाले हेरेको होला, फोटोहरू पनि धेरैलाई याद पनि होला।
अहिले हजुर।
यो रिङ लाउँदै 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 घाँटी त यति लामो बनाएको हुन्छ, यति लामो बनाएको हुन्छ होइन, त्यो रिङ नै लगाएर बस्छ उनीहरू जिन्दगीभरि त्यो रिङ। अब त्यो कसरी बोक्छ, अब त्यो हामीलाई त कस्तो लाग्छ त्यो हेर्दाखेरि होइन, मापदण्डहरू नि। अब त्यो चिज हामी कहाँ आयो भने त हामीलाई त हामी त सुन्दर भन्दैनौँ नि त त्यसलाई होइन, तर उनीहरूको लागि त त्यो एकदम सुन्दर हो।
अब हजुर हो। अब यही कुरा गर्दाखेरि यहाँ जिब्रो यहाँ यो यहाँ छेडेर यत्रो यस्तो के हो, चक्का चक्की हाल्ने पनि एउटा छ नि कुनै, होइन होइन यत्रो बनाउने क्या, ए यहाँनिर चाहिँ यस्तो ठुलो यस्तो गोलो लगाउँछन् क्या, लगाएर यत्रो ठुलो बनाउँछन्।
पियर्सिङ होइन? ए अँ।
अनि जसको ठुलो त्यो यो यहाँ पाल भयो त्यो यहाँनिर यो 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 सानो सानो पियर्सिङ त तिनीहरूको अगाडि त के पनि होइन, यत्रो ठुलो गोलो ढिक्का ढिक्का के त्यो सिक्का जत्रो त्यो लगायो भने चाहिँ सुन्दर हुन्छ भनेर भनेपछि त सुन्दरताको मानक त हरेक ग्रुप ग्रुपमा फरक हुने भयो नि त। अहिले होइन हलिउडको इम्प्रेसन भएर बलिउडमा र बलिउडको इम्प्रेसन भएर हाम्रै नेपालमा पनि अब तिमीलाई नर्मल लिप्स भएको स्वास्नी मान्छे भेट्न गाह्रो हुन्छ, किनभने सबैजनाको परमात्माले पर्फेक्टली इच एन्ड एभ्री पर्सनलाई चाहिँ एउटा मास्टरपिस बनाएर पठाए क्या। You are a masterpiece, you will not be similar to the other भनेर पठाए। You are not similar to the other, you are a masterpiece भनेर पठाए। तर हामीलाई त मास्टरपिस हुनु छैन, हामीलाई त फलानु जस्तो हुनु छ, तिलानो जस्तो देखिनु छ। अनि त्यही भएको हुनाले सुई इन्जेक्ट गर्ने क्या, त्यसलाई अब फिलर भन्यो, बोटोक्स भन्यो, के के भन्यो, के के भन्यो, धागो हालेर तन्काउने भन्यो। अनि एजमा म समयअनुसार बुढो हुन्छु त्यो पनि स्वीकार नगर्ने। ओहो तिमी त कस्तो 40 वर्ष पुगेर पनि तिमी त कस्तो 20 वर्ष जस्तो देखिन्छ भन्यो भने मान्छे कस्तो खुसी हुने क्या। त्यो त खराब कुरा हो नि त, 40 वर्षमा त 40 वर्ष देखिनु पऱ्यो नि त, होइन? अनि सानो मान्छेलाई चाहिँ ओहो तिमी त कस्तो 10 वर्षको मान्छेलाई ओहो तिमी कस्तो 20 वर्षको देखिन्छौ भने खुसी हुन्छ त? त्यो खुसी हुँदैन। सबैलाई फेरि सानै हुनुपर्ने छ क्या, अपरिपक्व। हजुर।
यो कस्तो इन्ट्रेस्टिङ छ क्या, बच्चा हुँदाखेरि तिमीलाई याद छ, सानो सानो बच्चाहरू, हामी सानो बच्चा हेर्छौँ नि, हामी पनि होइन, बच्चा हुँदाखेरि के हुन्छ भने, के गर्छ बच्चाले भने सबभन्दा पहिला जुत्ता हुन्छ नि, जुत्ता अब घरको मान्छे आमा बाउ दाजुभाइको जुत्ता लाउँछ क्या, किनभने उसलाई ठुलो हुनु छ क्या। ऊ सानो भएर उसलाई चित्त बुझेन होइन, उसलाई ठुलो हुनुपर्छ। त्यस कारणले त्यो जुत्ता चप्पल देख्नै हुँदैन, लाएर हिँडिहाल्छ, आफ्नो चप्पल जुत्ता लाउँदैन, त्यहाँ राखेको जो ठुलो मान्छेले राखिदिएको चप्पल जुत्ता छ, अझ पाहुना घरमा आउनुपर्छ, अनि एकछिनपछि हेर्दा चप्पल गायब, कहाँ गयो भन्दा त त्यो बच्चाले लाएर हिँड्छ नि होइन। उसलाई के देखाउनु छ भने त्यसको साइकोलोजी के हो भने म पनि ठुलो मान्छे हुँ, म पनि तिमी जस्तै हुँ, म पनि सिमिलर छु भनेर उसले त्यो सिमिल्यारिटी देखाउनुको लागि उसलाई ठुलो हुनुपर्छ क्या। त्यो ठुलो हुनको लागि चप्पल लाउने, अब त्यो झन् अब लिपस्टिक लाउने भनौँ न, अब त्यो क्रिम पाउडर जे जे ठुलो मान्छेले गर्छन् त्यो सबै लाउन उनीहरूलाई कति रहर लाग्छ होइन। अब त्यही मान्छे जब ठुलो हुन्छ नि, अब ठुलो भएपछि के हुन्छ भन्दा अब सानो हुन रहर लाग्यो क्या फेरि। अब जब उमेर बढ्दै जान्छ अनि फेरि अब उमेर घटाउन रहर लाग्यो क्या। यो गजबको कम्बिनेसन छ है।
अनि कोही मुझे लौटा दे वो कागज की कश्ती वो बारिश का पानी भन्दै बस्ने क्या।
बचपनका साथ
अनि त्यसपछि अनि त्यतिखेर चाहिँ त्यो कहाँ गयो, ए कति पानी परिरह्यो, के कागजको किस्ती खेलिरहनु, अनि वो कागज की कश्ती वो बारिश का पानी कोही मुझे लौटा दे होइन मेरो बचपन ले ले मेरे जवानी भन्दै क्या।
बारिसका पानी।
अनि फेरि बच्चा मान्छेलाई जे छ त्यो होइन कि जे छैन त्यो मात्रै मिस गरिरहने क्या, मतलब जे छैन त्यो मात्रै इम्पोर्टेन्ट भइराख्ने, मिस गर्ने त ठिकै कुरा हो तर त्यो मात्रै इम्पोर्टेन्ट भनेर त्यसैको पछाडि दौडिरहने भन्ने कुरा भयो। सो सुन्दरताको कुरा गर्दाखेरि पनि सुन्दरता पनि अरूले मापदण्ड बनाइदिन्छ अनि म त्यो मापदण्डमा पुग्नु पर्यो, नत्र भए एउटा कोही व्यक्ति छ त्यही मान्छेको जस्तै यो मलाई त्यो एउटा हलिउडको कोही एउटा पर्टिकुलर हिरोइन अथवा एक्ट्रेस अथवा पर्सन उसको चाहिँ ओठबाट स्टार्ट गरेको जस्तो लाग्छ मलाई, उसको जस्तै हुनु पर्यो सबैको ओठ भनेर सबैजनाले गरेर अहिले हेर तिमी त्यो यो एउटा स्वास्नी मान्छे र अर्को स्वास्नी मान्छेको बिचमा फरक नै छैन क्या। अहिले यो न्यू जेनजीवाला हिरोइनहरू जुन छ भारतीय फिल्म इन्डस्ट्रीमा अथवा नेपालीको त सायद त्यति साह्रो आइसकेको छैन होला, उनीहरू हेर्दाखेरि उस्तै देखिन्छन् क्या, किनभने त्यही सेम सर्जनका जाँदो रहेछन् क्या, सेम प्लास्टिक सर्जनका जाँदो रहेछन्, प्रडक्ट पनि त्यही युज गर्ने, प्लास्टिक सर्जनलाई पनि त्यही नै बनाइदिन आउँछ।
प्रडक्ट पनि त्यही युज गर्ने।
अनि यसो हेर्दाखेरि त ढ्याप्प ढ्याप्प त्यो इँटा बनाउँदैन, इँटाको फ्रेम हुन्छ अनि इँटा माटो ठ्याप्प हालेर एउटा इँटा बनाउँछ, इँटा त सबै सेम देखिन्छ नि। हामी त इँट होइन नि त, हाम्रो विशेषता नै हामी ऊभन्दा फरक छौँ क्या, त्यो अर्को मान्छेभन्दा फरक छौँ क्या। त्यो फरकलाई हाम्रो विशेषता हो, त्यसलाई सेलिब्रेट गर्नुको सट्टामा म पनि उस्तै हुनु पर्यो। अब हामीले सयौँ थुङ्गा भन्छ नि फुलका, हामी भन्छौँ नि होइन, सयौँ थुङ्गा फरक फरक खालको थुङ्गा हो नि त, हामी सबै एउटै त होइन नि। हामी बगैँचामा एउटा मात्रै फुल रोप्यौँ भने फुलको व्यापार गर्नु छ भने त भिन्दै कुरा हो, होइन भने एउटै मात्रै फुल रोप्यो भने त त्यो राम्रो देखिँदैन नि गार्डन त, विभिन्न किसिमको फुल भयो भने पो त हुन्छ। हिजो हाम्रोमा अलिकति काम गर्न महिलाहरू आउनुभएको थियो, अनि उहाँलाई मैले सोधेको थिएँ कि अब तपाईँहरूको बारीमा के के उम्रेको छ, तरकारी ल्याइदिनु न है भनेर भन्दाखेरि कसले रोप्छ तरकारी, कहाँ मेरो हाम्रो छोराछोरी त तरकारी खाँदै खाँदैनन्, अनि के गर्छन् त, हाम्रो त तरकारी खाँदैनन्, खालि माछाले मासुले अन्डाले भन्छन्, अनि बरु तरकारी खानुको भन्दा अनि तरकारी गरेर के गर्नु, उमाऱ्यो भने त्यही खानुपर्छ बिहान पनि बेलुका पनि दिउँसो पनि, अनि बरु त्योभन्दा त बरु काम गऱ्यो अनि पैसा लिएर गऱ्यो किनेर 1 किलोले भइहाल्छ भने क्या। हुनु पनि हो, बिहान पनि त्यही बेलुका पनि त्यही साँझ पनि त्यही खाँदाखेरि उसलाई त्यो तरकारी भएन होइन, भने चेन्ज चाहियो। चेन्ज चाहिने नाममा त्यो त्यही फेरि त्यही एउटा बारीमा यसो रोप्दाखेरि उम्रिने चिज कमाउनुको लागि फेरि यहाँ धेरै मिहिनेत गर्नु परेछ, किनभने म त्यो खाँदिनँ। सो यसरी यो गोल चक्करमा हाम्रो घुमिरहेको छ जिन्दगी होइन। जबसम्म तिमीले म सुन्दरताको जस्तो सुकै हो भने म हेर्दाखेरि म राम्रो छु भन्दा you are perfect unless you compare yourself with others क्या, you are successful unless you compare your success with other. अब कसरी भन्ने त्यो अरू मान्छेसँग तिमीले दाँजेको छौ कि अब सोसाइटीको कुरा छोडिदेऊ, सोसाइटीको कुरा गर्ने हो भने मलाई एउटा एकदम मनपर्ने सेन्टेन्स छ, मैले समाज तिमीलाई लेखेर त्यहाँ राखिदेऊ है भनेको थिएँ, फेसबुकमै लेखिदेऊ क्या। अब उसले के भन्छ उसले के भन्छ, के गर्ने त, अब गर्नै पऱ्यो, उसले पनि भनिरहन्छ उसले पनि भनिरहन्छ उसले पनि भनिरहन्छ भन्दाखेरि you can't change the people. Can you change the people? No, you can't change the people भनेको मतलब you can not change the people भनेको मतलब उनीहरूको सोच, उनीहरूको धारणा, उनीहरूको मापदण्ड त तिमीले चेन्ज गर्न सक्दैनौ, तर के गर्न सक्छौ? You can change people क्या। You can't change people around you but you can change people around you क्या। अलि ट्विस्टेड सेन्टेन्स छ, बुझ्छौ नि? तिमीहरूको कानलाई बचाएको क्या।
होइन, नत्र भएदेखि कानलाई समस्या हुन्छ भनेर। सो हामी त्यो मान्छेलाई के चेन्ज गर्न जान सक्दैनौँ, तर मान्छेले चेन्ज गर्दैन कि म यो सराउन्डिङमा बस्दिनँ, यस्तो ग्रुपमा नबस्नु जो 24 घन्टा तिमीलाई मापदण्ड लिएर बसिरहन्छ, तिम्रो यो भएन त्यो भएन यो भएन त्यो भएन भनिरहन्छ। अनि सक्सेसको परिभाषा पनि मान्छेले बनाइदिए परिभाषा हो। जसरी अघि नै हामीले कति बज्यो भन्दाखेरि आजदेखि 4 बज्यो, यतिखेर खासमा चाहिँ 3 बज्या हो, तर अब सरकारले भनेको छ 4 बज्यो, त्यसकारण आजदेखि 4 बज्यो। कति बज्यो भन्ने त अब त्यसलाई भने कति बज्यो भन्ने नै केही पनि होइन रहेछ नि त। जस्तै तिमी त कस्तो दुखी रहेछौ नि है, तिम्रो त यो पनि रहेछ, ऊ पनि जान्छ नि युट्युबको मान्छेहरू, एउटा सानो हट हुन्छ, सानो घर हुन्छ, कहीँ झोपडी नै होस्, चाहे त्यो उसले टेन्ट नै लगाएर बसेको होस्, उसलाई चाहिने सबै कुरा हुन्छ। ऊ रिक्सा पुल गरेर हुन्छ भनौँ, रिक्सा चलाउने मान्छे होला, सबैभन्दा तलको काम रिक्सा चालक मानेर, अथवा होइन भने पनि एउटा डोरी मात्रै बोकेर यस्तो भरिया नाम्लो, एउटा नाम्लो बोकेर असनमा उभियो भने उसले जति पनि काम पाउँछ क्या, उसले जति पैसा कमाउँछ त्यति पैसा कमाउन इन्भेस्टरलाई धेरै टाइम लाग्छ होला, तर उसले त कमाएको हुन्छ, ऊ त खुसी छ।
भरियाहरू।
एउटा डोरी लिएर जान्छ, त्यसपछि त्यो नाम्लोमा भारी एक ठाउँबाट अर्को ठाउँमा पुर्याइदिन्छ, बेलुका घर जान्छ, खानापिना गर्छ, आरामसँग सुत्छ, he is happy, he is successful, उसको एकदम केही प्रब्लम छैन। अब अर्को त्यहाँ आयो फेरि, तिमी त के यस्तो रहेनछ तिमीसँग त, तिमी त छोराछोरी पढाउनु पर्ने, तिमी त यो गर्नुपर्ने भनिसकेपछि त्यो छोराछोरीलाई बोर्डिङ हाल्ने भन्ने एउटा यस्तो हौवा चलाइदिए, बोर्डिङ भन्ने क्या। फेरि boarding is not boarding, boarding भनेको त खासमा त त्यहीँ राखेर पढाउने हो नि त, आवासीय स्कुललाई बोर्डिङ भन्ने हो नि। तर हाम्रोतिर बोर्डिङ भनेको हाम्रो नेपालमै पनि बोर्डिङमा, ऊ त बोर्डिङमा पढ्छ, बोर्डिङमा पढ्नु भनेको चाहिँ त्यहाँ सबै कन्भेन्टमा पढ्छ भने जस्तै हो क्या। भारतमा चाहिँ कन्भेन्टमा पढ्छ भन्छन् होइन, कन्भेन्टमा चाहिँ चर्चको मिसनरीहरूले खोलेको हुन्छ। अनि त्यसपछि त्यहाँ ननहरू हुन्छन्, फादरहरू हुन्छन्, उनीहरूले एकदम 24 घन्टा अङ्ग्रेजी, उनीहरू अङ्ग्रेजी बोल्ने भए अङ्ग्रेजी मात्रै बोल्ने त्यस्तो ठाउँमा पढेको भने। अनि हाम्रो चाहिँ बोर्डिङमा पढ्छ, बोर्डिङमा हाल्ने, बोर्डिङमा हाल्ने। अनि मैले के हो बोर्डिङमा हाल्ने भनेको भनेर भन्दाखेरि चाहिँ इङ्ग्लिस हुन्छ त्यहाँ, अनि त्यो भएर सरकारी र बोर्डिङ भन्ने छ क्या। सरकारी स्कुल चाहिँ एकदम गए गुज्रेको स्कुल मानियो, अनि बोर्डिङ भने चाहिँ एकदम हाइफाई। किन अरे भने अनि त्यो बच्चा त्यही घरमा बस्छ, त्यो स्कुलमा बस्छ होइन, फेरि घरमा आउँछ, अनि कसरी बोर्डिङ भयो त त्यो?
त्यो एउटा स्कुलको नाम त बोर्डिङ माध्यमिक विद्यालय छ क्या, बोर्डिङ माध्यमिक विद्यालय हो। म फोटो खिचेर ल्याएर हाल्नु कुनै रमाइलो छ।
फेरि हामीले फेरि गर्नु मिल्छ कि मिल्दैन होइन, त्यही पनि बोर्डिङ माध्यमिक विद्यालय कि यस्तो बोर्डिङको त्यो boarding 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 भनेर के हुने रहेछ भन्दाखेरि अब त्यहाँ चाहिँ अब अङ्ग्रेजी बोल्छन्, अब अङ्ग्रेजी पनि कस्तो बोल्छन् हामी सबैलाई थाहा छँदैछ, तर बोल्छन् अङ्ग्रेजी। सो त्यो बोर्डिङमा हालेपछि चाहिँ उसको छोरा त बोर्डिङ, मेरो त त्यो बोर्डिङमा पढ्छ, तिमीहरूको सरकारीमा पढ्छ, ए हाम्रो त बोर्डिङमा पढ्छ। अब त्यहाँ ऊ सक्सेसफुल भयो, कङ्ग्रेचुलेसन सक्सेसफुल पर्सन भयो ऊ।
अब सक्सेस भयो,
र कति चलाएको थियो नि यो होइन, कङ्ग्रेचुलेसन सक्सेसफुल पर्सन, बिचरा ऊ चाहिँ सक्सेसफुल भएन होइन, तर जो सक्सेसफुल पर्सन भन्ने
आफै अब त्यो पनि हेर न होइन, अब आफै ऊ सक्सेसफुल अब हेर न, अब यो यही कुरा हामीले अस्ति नै गरेको थियौँ नि होइन, माछालाई रुख चढ्न लाए सक्सेस हुन्छ त, सक्सेसको मापदण्ड त आउँछ नि त होइन।
यही कुरा गर्ने अब भन्नु यो स्टोरी
भन न स्टोरी तिमीलाई।
ए गीता पनि आएछन्, गीता जय गुरुदेव। हाम्रो सिस्टम कस्तो छ त यो सक्सेसफुलको, चाहे एजुकेसनको होस्, चाहे अर्निङको होस्, चाहे लर्निङको होस् होइन, कस्तो छ भने एउटा कथा जस्तो छ जुन हामीले धेरैचोटि भनिसकेका छौँ। एउटा जङ्गलमा अब मान्छेहरू अधिकारीहरू गए अनि के सोच्यो भने होइन हाम्रो सहरहरू त हामी सबै एजुकेटेड बनाइसक्यौँ, अब यो जङ्गललाई पनि एजुकेटेड बनाउनु पर्यो, यहाँ अशिक्षितहरू धेरै भए पढाउनु पर्यो भनेपछि कोर्स डिजाइन गर्नु पर्यो पढाउनुलाई त। अनि कोर्स डिजाइन गर्दाखेरि के के डिजाइन गरेछन् भने एउटा रुख चढ्ने, एउटा उड्ने, एउटा दुलो खन्ने अनि एउटा पौडी खेल्ने, चारवटा विषय हुन्छ नि हाम्रो, पाँचवटा विषय हुन्छ, यहाँ चाहिँ चारवटा विषय मात्रै थियो, रुख चढ्ने, उड्ने, दुलो खन्ने अनि पौडी खेल्ने। भर्ना हुन आए जनावरहरू, भर्ना हुन आए, अनि अब सबै विभिन्न थरीका जनावर भर्ना हुन आए, माछा पनि आयो, चरा पनि आयो, खरायो पनि आयो, अब हात्ती पनि आयो, हरिण पनि आयो, सबै आए होइन भन्नु,
मुसा पनि आयो,
मुसा पनि आयो। अब यो मुसा अब जो जो उसको जुन जुन पारङ्गत छ ऊ आफ्नो पारङ्गत विषयमा बाहेक अरू सबै विषयमा फेल हुने भयो नि त होइन।
जाँच लियो होइन, जाँच लिँदाखेरि त अनि यसो हेर्छु जम्मै फेल, सबै एक सब्जेक्टमा मात्रै पास छन्, बाँकी जम्मै फेल। भनेपछि यिनीहरू चाहिँ खास पढ्न जान्ने रहेछन्, यिनीहरूबाट नहुने रहेछ भन्ने निर्णय भएछ क्या।
जस्तै
निर्णय भएर अनि उनीहरूले के ठप्पा लगाएछ भने यिनीहरू यो यिनीहरू पढेर खाँदैन, यिनीहरू अशिक्षित, यिनीहरू शिक्षित हुन सक्दैन, हामीले यत्रो मिहिनेत गऱ्यौँ, यत्रो वर्ष लगाएर हामीले यिनीहरूलाई पढायौँ, तर यिनीहरू पढ्न नजान्ने रहेछन्, फेल भनेर उनीहरूले सर्टिफाइड क्या, सबै फेल भनेर सर्टिफाइड गरिदिन्छन् क्या।
अशिक्षित। हो। फैल भन्छन्, अझ फैल भयो सबै। हो।
तर के उनीहरू फेल भएको हुन् त?
अब जस्तै चरा उड्नेमा बाहेक सबै विषयमा फेल। चराले न त पौडिन सक्यो, न दुलो खन्न सक्यो, न रुख चढ्न सक्यो, ऊ त्यो ल्यान्ड मात्रै गर्छ रुखमा, होइन? अब खरायो दुलो खन्नेमा बाहेक पौडीमा सबै विषयमा फेल।
दौडिने दौडिने।
ऊ रुख पनि चढ्न सकेन, ऊ उड्न पनि सकेन, ऊ पौडिन पनि सकेन। अनि त्यसरी नै एउटा त्यो सबै आफ्नो उसको आफ्नो विषयमा बाहेक अरू त सबै फेल भयो। तर त्यो उसको आफ्नो विशेषतालाई मात्रै त क्यारी गरे भए, उसको विशेषतालाई ध्यान दिएको भए त्यहीमै ऊ पर्फेक्ट हुन्थ्यो नि त। त्यो उदाहरण भन्दाखेरि त मलाई महाभारतमा कस्तो एउटा मनपर्छ भने अर्जुनलाई धनुष आउँथ्यो अथवा he was interested in Dhanush, so उसले धनुष नै चलाइरह्यो क्या, होइन? उसलाई ऊ धनुषमा पर्फेक्ट भयो। ऊ अर्को व्यक्तिलाई गदा चलाउन आउँथ्यो, ऊ गदामा नै गदा, होइन, त्यो नै ऊ चलाएर ऊ पर्फेक्ट भयो त्यसमा। सो हाम्रोमा त्यस्तो पर्फेक्ट त्यसरी उसलाई जे आउँछ त्यहीलाई विकसित गर्दै लैजाने भन्ने नै हुँदैन रहेछ क्या, होइन? हामीलाई अब मलाई पटक्कै मन पर्दैन म्याथ, तर म्याथ पनि पढ्नुपर्छ। अर्को व्यक्तिलाई पटक्कै मन पर्दैन त्यो अर्को कुरा, लिट्रेचर मन पर्दैन, उसलाई लिट्रेचर पनि पढ्नुपर्छ। अनि अर्को कुरालाई अर्को त्यो व्यक्तिलाई त्यो विषय मन पर्दैन, त्यो विषय पनि पढ्नुपर्छ। अनि मलाई मन नपरेको विषय, मलाई इन्ट्रेस्ट नलागेको विषय मैले पढिनँ भन्दैमा, तिम्रो बच्चालाई मन नपरेको विषय त्यो बच्चाले पढेन भन्दैमा बच्चा अशिक्षित, कमजोर, पढाइमा ध्यानै नदिने, पढाइमा मनै नलाग्ने हुँदैन। भन जुमी, झन्डै मैले हातै नदेखेको नि।
यही विषयमा अब कस्तो भन्छ, टिचरहरूको पर्सेप्सन पनि होइन, अब आफ्नै इक्जाम्पल पनि होइन, अब मलाई नेपाली खासै मन नपर्ने, अब तर अरू अरू मनपर्ने, अब तर नेपाली टिचरले मलाई मन नपराउने होइन, अनि उसको इगोले पनि अब अनि मेरो कन्फिडेन्स डाउन हुने कि तर पढ्ने नपढ्ने सक्ने मान्छे, अब म अरू सब्जेक्टमा चाहिँ म राम्रो छु क्या होइन, पढिरहेको छु, राम्रो गरिरहेको छु। अब उसले त्यो गर्दाखेरि त्यो अब त्यो त सानो बच्चाहरू हुन्छ नि त होइन, कन्फिडेन्स चाहिँ ध्वस्त हुने क्या। अब उसले साइड गरेको राम्रो गरेको, ए ल म मन पर्दैन रहेछ, ल यसमा फर्स्ट हुनु पर्दैन, तर एटलिस्ट लेख्न मात्र पढ्न सिक मात्र गरिदिने त्यो कन्सेप्टै नहुने क्या। अब म्याथ कसैलाई मन पर्दैन भने ठिकै छ, ल नम्बर अलिअलि आउँछ ठिकै छ, अब साइन्स मनपर्छ, अनि त्यसले नगरेर अब चाइल्डहरू मोस्ट चिल्ड्रेनहरूमा त्यो कन्फिडेन्स भन्ने कुरै नहुने, किनकि उसलाई त सबैमा राम्रो हुनुपर्छ अनि मात्र सक्सेसफुल, नत्र भए फेलियर
हो, कस्तो राम्रो, भेरी गुड, कस्तो राम्रो हो, एक्ज्याक्टली।
सिस्टम।
अनि उसलाई हो, उसलाई मन नपर्ने, सबै हामीलाई सबै कुरा सबैजनालाई मन पर्दैन नि त। अनि यो सुन्दरताको विषयमा एउटा कुरा भन्छु भन्दै थियो, बिर्सेँ कि मैले। अब सुन्दरता कस्तो रे भने मृग नयनी हुनु पऱ्यो अरे क्या, मृगको जस्तो आँखा हुनु पऱ्यो। जो परमात्माले मृगलाई जस्तो आँखा दिएको छ, हामीलाई पनि दिन्थ्यो होला क्या आवश्यक परे भए, होइन र? मृग नयनी अनि गाजलु आँखा, त्यो गाईहरूको जस्तो आँखा, होइन? गाईहरूलाई त्यो यता र यता हुन्छ नि त उसको आँखा त, यता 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 साइडमा यता साइडमा हुन्छ, हाम्रो जस्तो यता साइडमा हुँदैन नि त। हाम्रो त फ्रन्ट हेर्ने आँखा हो नि त, अनि यसो यसो हेर्न सक्छौँ। अनि सोच न, मृग जस्तो किन आँखा हुनु पर्यो, मान्छे जस्तो आँखामा के प्रब्लम छ क्या? एकजना आमा हुनुहुन्थ्यो, उहाँले आफ्नो छोराको एकदम तारिफ गरिरहनु भएको थियो। अनि के भन्नु, मेरो छोराको आँखा त परेवाको जस्तो छ भन्नुभयो क्या, कस्तो राम्रो। अनि मैले सुरुमा चाहिँ नराम्रो भने हो कि राम्रो भने हो कि, अब एकैचोटि त रियाक्सन दिनु भएन। अनि ए हो, त्यो कस्तो हुन्छ परेवाको आँखा भने, कस्तो राम्रो हुन्छ नि, गोलो परेको आँखा भन्नुभयो। अनि मैले त्यो मान्छेलाई त देखाएको थिएँ त्यो छोरालाई, अनि उसको त मान्छेकै जस्तो आँखा थियो होइन। अनि what is wrong with मान्छेको जस्तो आँखा क्या, what is wrong with मान्छेको जस्तो आँखा, मान्छेको जस्तो नाक, अनि नागबेली चुल्ठी किन हुनुपर्ने, अनि किन त्यो मृग जस्तो आँखा हुनुपर्ने, कि पिपलको पात जस्तो ओठ किन हुनुपर्ने। इमेजिन म पहिला पहिला ए अनि पिपल पाते ओठ भन्थ्यो, अनि कस्तो कति सोचिरहन्थ्यो कि पिपलको पात र ओठ के कसरी कसरी how can you even relate क्या भन्ने सोच्थेँ क्या होइन। सो उनीहरूले भनेको अनुसार म भइनँ भने म त चेन्ज हुन सक्दिनँ, उसले पनि मेरो बारेमा धारणा चेन्ज गर्दैन भने मान्छे नै हटाइदिने क्या, अर्कै मान्छे लिएर आऊ क्या होइन भने मतलब you can not change the people, you can not change the people around you, So you can change the people around you क्या। त्यही हो, जाऊ भाइ दफा गरौँ भन्ने छोडिदिने क्या उसलाई, होइन? त्यो बाहेक अरू के गर्ने? आफू चाहिँ पीडित नहुने। अब एउटा छोरा पाए, एउटा यस्तो रहेछ क्या, एउटा मान्छेले तिनवटा छोरी, अब भनौँ दुईवटा छोरी पाए, अनि छोरी पाइसकेपछि होइन छोरा चाहियो, छोरा चाहियो, छोरा चाहियो, ल छोरा पाए, अब सिद्धियो। त्यो तिनजना मान्छेको, तिनजना बच्चाको त उसको भार हुनु न, उसको तिनजना मान्छेको जति पनि तिनजना बच्चालाई पढाउनु जति पनि खर्च वर्चहरू लाग्थ्यो होला, त्यो त त्यो भनिदिने मान्छेले त दिँदैन नि आएर। अब उसको लागि त तिमीले छोरा पाइदियौ, ऊ त कहाँ गइसक्यो, हिँडिसक्यो त्यहाँ भनिदिएर। अनि अब तिम्रो यो सबै तिम्रो आर्थिक स्थिति त डामाडोल भयो नि त, होइन? अनि फेरि यस्तो रहेछ, एउटा छोरा पाएर पनि हुँदैन, एउटा मात्रै रहेछ बच्चा, त्यो सबै यहाँ भन्नेहरू क्या यो, होइन? यस्तो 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 हुन्छन् कि भन्नेहरू, होइन? दसैँ दिशाबाट एउटा छोरा के छोरा, दुईवटा छोरा त चाहिन्छ नि, साथी साथी हुर्किन्छन्, त्यो साथी साथी हुर्किन्छन्, एक अर्कालाई पिटापिट गरेर, होइन? हामी देख्दैछौँ नि, अर्काको आँखा घोचिदिएर उसलाई जे चाहियो त्यही चाहिएर, झन् ट्विन्सको त झन् महाभारत हुँदो रहेछ। सो त्यसरी चाहिँ भनिदियो उसले। अब उसलाई देखाउनु चुप लगाउन हुन्छ, हामी बिहा जहिले पनि हामी अरूलाई चुप लगाउन जे पनि गर्छौँ भने चाहिँ नि उसलाई चुप लगाउन तिमीले अर्को छोरा पनि पायौ, ऊ त गयो हिँड्यो। अब त्यो सबै तिम्रो आर्थिक सामाजिक राजनीति के के हो, होइन, डामाडोल त तिमीले बेहोर्नुपर्छ। अनि उसको लागि त्यो ऊ भने त्यो अर्को मान्छे छ नि, त्यो चार लोग क्या कहेंगे भनेर, त्यो मान्छेले के भन्छ, हिन्दीमा चाहिँ चार लोग क्या कहेंगे रहेछ, हाम्रोमा चाहिँ मान्छेले के भन्छ भन्छ, त्यो मान्छे खै त्यो मान्छे नै छैन क्या यहाँ, तिमी फस गए भाइ साहब।
एउटा इन्डियाको म एउटा घटना सुनाउँछु ल, एउटा रमाइलो रमाइलो किस्सा छ यो। एउटा इन्डियामा दुईवटा छिमेकीहरू सँगसँगै बस्ने होइन, अनि पहिल्यैदेखि नै एकदम त्यो राम्रो सम्बन्ध भएको छिमेकीहरू, अनि बिस्तारै बिस्तारै उनीहरू एकैचोटि प्रोग्रेस गर्दै गए। गएपछि अचानक एउटा छिमेकीले घरमा चाहिँ नि मोटरसाइकल ल्यायो, अनि मोटरसाइकल किन्यो। अनि त्यसपछि मोटरसाइकल किनेपछि अब यतापट्टिको छिमेकी जो थियो त्यसले यसो हेर्दा त अचानक मोटरसाइकल ल्यायो। अनि त्यसपछि ओहो यो त थाहै थिएन कसरी मोटरसाइकल यसले ल्यायो। अब ल्यायो, उसले पुछपाछ गरेर चट्ट पूजासुजा गर्ने चलन हुन्छ नि त होइन, मोटरसाइकल पूजासुजा गऱ्यो, बसेर अब घुम्न जाने यताउता सबै थोक भयो। अनि त्यो अर्कोले हेरिरहेको छ, अब उसलाई रातभरि निद्रा लागेन, घर आउँछ निद्रा लाग्दैन, छटपट्टि हुन्छ, यसले कसरी मोटरसाइकल किन्यो, मैले चाहिँ किन किन्न सकिनँ। अब हिजोसम्म एकदम राम्रो सम्बन्ध थियो होइन, अब उसले जब मोटरसाइकल उसको आँगनमा राखेर मोटरसाइकल जब बिहान बिहान उसले मोटरसाइकल त्यहाँबाट निकालेर पुस्न थाल्छ, त्यसपछि ऊ बार्दलीमा गएर यसो हेर्छ, हेर्ने बित्तिकै उसलाई यति रिस उठ्छ होइन, यति रिस उठ्छ, यति जलन हुन्छ, यति रिस उठ्छ, त्यो अनावश्यक केही पनि थिएन। हिजोसम्म हाई हेलो गरेर बोल्ने गर्ने सबै थोक हुन्थ्यो होइन, चिया खानुभयो भनेर सबै सोध्थ्यो। अब उसले मोटरसाइकल किनेदेखि अब त्यो बोलचाल बन्द भयो होइन। अब ऊ मोटरसाइकल किन्नेवाला चाहिँ आफ्नो धुनमा छ, फेरि ऊ आफ्नो मोटरसाइकल पुस्छ पास्छ, आफ्नो जान्छ अफिस जान्छ आउँछ सक्यो। अब यता यता अर्को छिमेकीलाई निद्रा लाग्दैन, झ्याङ्गै निद्रा लाग्दैन। अनि उसले के गर्छ भने यो भएन, यसले मोटरसाइकल लिएर आएर मलाई देखा। अब त्यो पुछेको पनि उसले के सोच्यो भने यसले मलाई देखाउनलाई यो सब कुरा गरिरहेको छ होइन, होइन भने कसैले दिनका दिन पुछ्छ, अब त्यो त उसको कुरा हो नि त होइन। अब नयाँ नयाँ ल्याउँदा त सबैले पुछ्छन् नि, तर किनभने उसले ल्याएको छैन त्यस कारण उसलाई थाहा भएन। अब उसले के विचार गर्यो भने यसले मलाई सधैँ हेप्यो अथवा के हो, यसले मलाई एकदम उयो गर्यो, म यसलाई देखाउँछु, यसले मोटरसाइकल किन्यो म गाडी किनेर देखाउँछु। गयो ब्याङ्कमा गयो, अब कसरी किन्ने, किन्न त अब तलब त त्यति नै हो होइन, अनि के गरी किन्न सकिन्छ भन्दाखेरि ब्याङ्कमा गएर सल्लाह गर्दा लोन लिएर किन न, तिम्रो घर छ, घर भित्र राख, मजाले हामी दिन्छौँ गाडी दिनलाई त, यसलाई लाइन लाएर बसेको हुन्छन्। यो इन्डियाको भावनाले इन्डियामा त झनै सजिलो छ लोन लिनलाई। ल पेट्ट लिएर अब मारुति गाडी लिएर आयो टक्कै एक दिन होइन, पुरा मारुति गाडी लिएर आएपछि घरको सब बोलाएर एकदम अब आरती सारती गरेर पूजाआजा गरेर त्यहाँ ठुल्ठुलो स्वरले खोकेर ओरेर यताउता सब गऱ्यो होइन। अनि गरेपछि अब त्यो मोटरसाइकलवाला जुन छ त्यो मोटरसाइकलवाला निस्किँदै निस्किँदैन, उसको गाडी पूजा गर्ने दिन त त्यो त आउँदै आउँदैन, बाहिरै आउँदै आउँदैन होइन। अनि उसलाई फेरि के भयो भने अब त्यो ल्याएर ऊ त चैनसँग सुत्नु पर्ने थियो नि त होइन, भएन। अब राति राति भयो निन्द्रा लाग्दैन फेरि। अनि निन्द्रा किन निन्द्रा नलाग्यो भन्दाखेरि मैले त्यत्रो पूजा गरेँ, त्यस्तो हल्लाखल्ला गरेँ, सारा मान्छे बोलाउँदाखेरि पनि त्यो ल्याएर एकचोटि हेर्दा पनि हेरेन, किनभने त्यो अब गाडी त उसलाई देखाउनलाई थियो, उसले त हेर्दै हेर्दैन, मतलबै गर्दैन, अब त्यो छ छैन पनि थाहा नै छैन त्यहाँनिर होइन। अनि त्यसपछि भोलिपल्ट भयो, अब भोलिपल्ट भएपछि अब उसले ऊ आफ्नो मोटरसाइकल पुछपाछ गर्यो, अनि त्यसपछि बोलचाल छैन त्यहाँ होइन। अब मोटरसाइकल अब बोल्न जाउँ पनि अब ऊ त ऊ गाडी निकाल्यो, उसले गाडी पुछ्न थाल्यो होइन। अनि गाडी पुछ्न थाल्यो, ऊ मोटरसाइकलै चलिरहेको छ। यो यावत क्रमले चल्दै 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 गयो। अनि पछि त्यो गाडी किन्ने मान्छे चाहिँ के भयो भन्दाखेरि बिस्तारै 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 इन्ट्रेस्टिङ कुरा के भयो भने त्यो गाडी अब गाडीको उसले किस्ता तिर्न सकेन, किनभने त्यो त उसको क्षमता थिएन, उसले देखाउनको लागि मात्रै लिएर आएको थियो होइन। उसको क्षमता नभएपछि अब त्यो गाडी ब्याङ्कले तानिदियो। अब हेर है, अब त्यो ब्याङ्कले तानिदियो, त्यो लिएर गएर अब अक्सनमा हालिदियो। ऊ अब फेरि गाडी गाडी विहीन भन्यो। अब सँगसँगै यतापट्टिको मान्छे जो मोटरसाइकल थियो, मोटरसाइकलवाला अब इम्प्रुभ भएर अब गाडीमा आयो। जुन दिन ब्याङ्कबाट गाडी उसको तान्यो, त्यही दिन उसले नयाँ गाडी लिएर आयो उतापट्टिको घरको मान्छेले। अब फेरि उसलाई निन्द्रा लागेन। हेर है, यो कथा एकदम लामोसम्म जान्छ, मर्सिडिजसम्म गएको छ यो। अनि त्यसरी त्यो मान्छे घर बेचेर अनि हिँड्नुपर्ने स्थिति भयो, जबकि अर्को मान्छेलाई नोटिसै छैन। अनि उसलाई गएर पछि सोद्धाखेरि उसको छोराले गएर सोध्यो कि तपाईँ मेरो अङ्कल, तपाईँले यस्तो यस्तो गर्दाखेरि हाम्रो त घरबासै उठ्यो होइन, हाम्रो त किन यस्तो गरेको भनेको। ल त्यस्तो हो र, मलाई त थाहै छैन, मैले त त्यो कहिले नोटिसै गरेन, म त आफ्नो धुनमा लागिरहेको थिएँ, मेरो त जागिर थियो, मैले त अब त्यो मोटरसाइकल थियो, अनि मोटरसाइकल पछि अब त्यो चढ्दा चढ्दा अलिअलि पैसा हुन थाल्यो, त्यो बचाउँदै बचाउँदै मैले सेभिङ गरेर त्यो सेभिङकै पैसा किस्ता तिरेर मैले गाडी किनेको हो। ल यत्रो भइसकेको छ, मलाई थाहै छैन, म त तिमीहरूको के के होला भने अब बोल्दा पनि बोल्दैन थिएँ, अब मैले कसरी थाहा पाउने, अब त्यो कुनै भएन, म त आफ्नै धुनमा थिएँ भनेर भन्छ। अब यस्तो स्थिति, यो रमाइलो कुरा क्या। अब जसको लागि देखाउन भनेर उसले लाग्यो, उसको आफ्नो जिन्दगी नै बर्बाद भयो होइन, एउटा सानो कुराले गर्दाखेरि। अब जसलाई देखाउन खोज्यो उसले त हेर्ने त कुरा उसलाई थाहा पनि छैन, नोटिस पनि छैन। भने हाम्रो समाजमा पनि यस्तै यो हरेक छिमेकीको कथा हो क्या यो। यसले नै हामीलाई के छ भने कम्पिटिसनको एउटा भावना ल्याइदिन्छ। अनि सक्सेसफुल मान्छे भनेको घर हुने, गाडी हुने, के हुने, यो हुने, त्यो हुने। अब घर गाडी सबै थोक छ भनेपछि ए त्यसो छोराछोरी छैन नि भनिदिने। अब केही कुरामा त्यो गर्न पाएन भनेपछि त्यसको एउटा पनि छोराछोरी छैन के, अब त्यो पैसा कमाएर के गर्ने, अब त्यो सम्पत्ति भएर के काम लाग्यो, कसले खान्छ? अब यस्तो यस्तो कुरा लिएर आएर उसलाई असफल बनाउने प्रयास गर्ने होइन। हो यस्ता चिजहरू हाम्रो समाजमा कति छन्, हरेक क्षेत्रमा छन् क्या। त्यही भएर अब यो सफलताको मापदण्ड भनेर हामीले अहिले कुरा गऱ्यौँ नि होइन, मापदण्डभित्र पनि के के पर्छन्, के के बडा रमाइलो लाग्छ यो हेर्न चाहिँ, बडा इन्ट्रेस्टिङ हुन्छ क्या। यसो वाच गरेर हेऱ्यो भने हामीले हरेक ठाउँमा पाउँछौँ त्यो सफलताको मापदण्डहरू लिएर बसेको क्या। यसरी त सफल भइस्, त सफल भएनस् भनेर आई ग्लास लाएर हेरिरहेको हुन्छन् मान्छेले क्या है।
अनि हजुरले भन्दै गर्दा मेरो चाहिँ यदि मैले त्यो राइटर म हुन्थ्यो भने मैले के लेख्थेँ होला त्यो स्टोरीमा भने, त्यो मान्छेले मोटरसाइकल किनेर ल्याएर आयो होइन, अनि त्यो गाडी किनेर ल्याएर आयो, उसलाई देखाउन भनेर गाडी किनेर ल्याएर आयो, अनि त्यसपछि त्यो छेउको मान्छे नै घर सरेर गयो क्या। अनि कसलाई देखाउने गाडी, अब कसलाई देखाउने गाडी, बस गयो
त्यो पनि फस्यो होइन, किस्ता त तिर्नु पऱ्यो जिन्दगीभरि।
मेरो कथा त्यस्तो सर्ट पुग्ने रहेछ क्या, त्यो मान्छे नै हिँडिदियो क्या है। अनि यो वाहनहरूको कुरा गर्दाखेरि एउटा इन्ट्रेस्टिङ कुरा मैले एउटा बिहा देख्न पाएँ, तराईकै बिहा हो। अनि तिमीलाई अहिले साइकलको कुरा गर्दाखेरि, मोटरसाइकलको कुरा छोड्छु, साइकलको कुरा गर्दाखेरि साइकल पनि त्यस्तो महत्त्वपूर्ण कुरा हुन्छ होला र जस्तो लाग्छ अहिले होइन। हुन त साइकल नै पनि एउटा बाइकभन्दा महँगो पनि हुँदो रहेछ होइन, विदेशतिर त झन् कति धेरै धेरै महँगो पर्ने त्यो माउन्टेन बाइक अथवा त्यो कार्बनवाला एकदम हल्का यसो बोकेर हिँड्ने जुबीको साइकल होइन, प्रशान्तको कस्तो एकदम हाई रेन्जको साइकलहरू छन् होइन। अब के रहेछ भने साइकललाई चाहिँ व्यवस्था, साइकल चढेर हिँड्ने मान्छे साइकल चढेर हिँड्छ। अब साइकलको कुरा गर्छ अनि हामी आजको कुरा एन्ड गरौँ है, सफलताको कुरा क्या। एउटा चाहिँ बिहामा जाने मौका पाएँ, हेर्ने कस्तो रहेछ बिहा भनेर। अनि त्यहाँ चाहिँ दहेज सिस्टम हुने तराईमा होइन। अनि त्यो दहेज सिस्टममा दुला आयो बस्यो, अनि त्यसपछि त्यो के एउटा फङ्सन के के कामहरू गर्दाखेरि फङ्सन एउटा के हुँदो रहेछ भने लुगा खोल्नुपर्ने, अनि केटी पक्षले दिएको लुगा लगाउनु पर्ने त्यो दुला मान्छेले। अनि त्यो लाउनु नै भनेर उसको बुवाले गरेछ गऱ्यो होइन। अनि त्यसपछि उसले नै भनेर बस्यो क्या, लुगा खोल्दिनँ म भनेर। अनि खोल खोल भन्छ, खोल्दिनँ भने। के चाहिएको रहेछ भने उसलाई साइकल चाहिएको रहेछ क्या दहेजमा। अनि कति कति होइन हजार रुपियाँ। त्यसपछि अनि मलाई त साइकल चाहिन्छ भन्ने, साइकल दिन्छु भनेको थियो, खै साइकल भन्यो। अनि त्यसपछि अनि म सक्ड के, म त अब जो सहरबाट गएको थिएँ होइन, अनि ए साइकललाई पनि यस्तो गर्दा रहेछन् भनेर सोचेँ क्या होइन। भने उसको लागि साइकल होइन, अब सहरमा अरू नै केही चिज हुँदो होला, अब भारतको ठुलो सहरमा अर्को केही मोटरसाइकल भन्दा हुन्, अथवा के त्यतिखेरको राजदूत भन्ने चल्थ्यो होइन, अथवा गाडी हुँदा हुन्। भनेपछि साइकलबाट स्टार्ट भएको कुरा गाडीसम्म पुग्यो होइन। साइकलको कुरा भन्छु अब, साइकलमा कुन देशको प्रधानमन्त्री घरबाट अफिस जाँदाखेरि साइकलमा गयो भनेपछि त्यो ठुलो प्राइड भयो। They were so proud of the prime minister. The whole country was so proud of prime minister. हाम्रो देशमा प्राइम मिनिस्टरले साइकल चढेर आयो भन्यो भने एकजना मन्त्री हुनुहुन्थ्यो, साइकल चढेर जानुहुन्थ्यो, जहाँ जाँदा पनि उहाँ साइकलमा जाने, म साइकलमा आउँछ। डक्टरहरूले पनि भारतमा बस्दा हामीले थाहा पाएको, डक्टरहरूले पनि के गाडी, राम्रो गाडी चढेर आउने डक्टर चाहिँ फी महँगो लिने डक्टर चाहिँ सफल डक्टर। अब सोच त साइकलमा डक्टर आइरहेछ, ए आफू त यो साइकलमा चढेर आइरहेछ, भयानक ज्योतिषी छ, त रुखको मुनि बसेर सुगाले भविष्य हेरिरहेछ। के भन्छौ तिम्रो सबैको भाग्य हेर्छ, तेरो भाग्य चाहिँ कहिले हुन्छ त नि चेन्ज, किन यो रुखको तल बसिरह भन्दैन भन्छौँ नि। सो साइकलको कुरा गर्दाखेरि मान्छे पहिला आर्थिक स्थिति कमजोर भएको मान्छे साइकल चढ्यो गयो, त्यसपछि साइकल भन्ने कुरा इन्ट्रेस्टिङ छ क्या। अनि त्यसपछि ऊ धनी हुन्छ, अनि काम गर्दैन, मोटाउँछ, चल्न सक्दैन, अनि डक्टरले जिम जोइन गर, वर्कआउट गर भन्छ, ऊ जिम जान्छ, वर्कआउट गर्न फेरि साइकल चलाउँछ क्या। पहिला रोटी कमाउन साइकल चलायो, पछि रोटी पचाउन साइकल चलायो अरे भन्छन् क्या, होइन? सो त्यो साइकल गोज अन क्या, यो साइकल छ नि, यो साइकल भनेको एउटा सर्कल होइन, साइकल गोज अन। त्यसो भएको हुनाले केलाई सफल मान्ने भन्ने कुरा जहिले पनि तिमीले आफ्नो मानक आफै बनाउनु, तिमी अलरेडी सफल छौ क्या, सफल छौ। अर्काको कुरा सुनेपछि मात्रै हो, ए सिसाको ग्लासमा पानी खाएको, हामी त चाँदीकोमा खान्छौँ, ठिक छ तिमी सुनकोमै खाऊ न त, म सिसाकोमा खान्छु, तिमी खाने भए खाऊ, होइन भने घरै गएर खाऊ, तिम्रो घर गएर तिमी चाँदीको ग्लासमा पानी खाऊ। यति भन्न सक्यो भने सबै कुरामा क्या, होइन? ए तिमी त सिसाको ग्लासमा खाँदो रहेछौ, हो, अझ माटोकोमा होइन, हाम्रो पहिला पहिला त माटोको भाँडाकुँडामा पानी खान्थ्यौँ होइन, हामी सुराई थियो, खै अहिले सुराई भनेको छैन नि, सुराईको त जमानै हराइसक्यो होइन, सुराईमा पानी खाने। अब फेरि अहिले फेरि त्यो सर्कल एन्ड भयो नि त, वान होल सर्कल पुरा भयो, अब फेरि माटो भाँडामा पकाउने, माटोकोमा पानी खाने आइसक्यो फेरि होइन।
आउँदैछ।
सो यदि कसैले आएर तिमीसँग त्यो आत्मविश्वास हुनुपर्छ क्या, यदि कसैले आएर तिमीलाई ए तिमी त ग्लासमा पानी खाँदो रहेछौ, सिसाको ग्लासमा पानी खाँदो रहेछौ है, ग्लास त ग्लासै भयो, खास त ग्लास भनेको त ग्लास हो नि त सिसा, तर पानी खानेलाई पनि हामीले ग्लासै बनायौँ क्या फेरि,
स्टिललाई पनि ग्लास बनाएको।
त्यो गिलास भयो, गिलास भयो क्या त्यो जम्मै होइन। त्यो गिलास त जे स्टिलको पनि हुने, पित्तलको पनि हुने, तामाको पनि गिलास, गिलास भने त जिएलएएसएस ग्लास थियो नि त खासमा त होइन। सो एनिवेज, अनि त्यो तिमी चाहिँ सिसाको गिलासमा पानी खायो भन्दा हो, तिमी खाने भए खाऊ, होइन भने तिमी घर गएर तिम्रो चाँदीको, सुनको, हिराको गिलासमा खाऊ भन्न तिम्रो आत्मविश्वासले भन्नै पर्दैन। आत्मविश्वासमा चाहिँ त्यो हुनुपर्छ क्या, मनमा चाहिँ त्यो हुनुपर्छ, इन्फ्लुएन्स हुनु पर्दैन क्या। अब त्यो भोलि त्यसलाई त्यो गिलासलाई चाँदीको रङ लगाउनुपट्टि नलगाउनु क्या। यो सक्सेस भनेको यस्तो हो जुन अहिले लाइक्स र भ्युज कमाउनुको लागि मान्छेहरूले टिकटकमा जे तमासा गर्छन् नि, त्यो तमासामा आफू पनि सामेल भयो भने त्यही गर्नुपर्छ। यत्रो सानो सानो बच्चालाई पिटेर पनि दुईजना एउटा देखेको दुईजना बच्चा छन्, एकअर्कालाई कुट्छन्, अनि आमाले त्यो छुट्याउनु खोज्छन्, भिडियो बनाएर ल हेर है के गरेर बसेको भन्यो, अनि लाइक्स आउँछ अरे भ्युज आउँछ भनेर, अनि लाइक्स र भ्युज आउँछ भनेर खासमा त्यो एकदम यस्तो सिचुएसन भइसक्यो नि, किनभने त्यो दौड्नु पऱ्यो क्या, त्यहाँ भाइरल हुनु पऱ्यो क्या सबैलाई होइन। अनि भाइरल हुनुको लागि जे गर्नुपर्छ त्यो गरेर क्या, जे नगर्नुपर्छ त्यो पनि गरेर हुनु छ। त्यो कति दिनसम्म हुन्छ, त्यो कति दिनसम्म टिक्छ त्यो होइन। यस्ता मान्छेहरू कहाँ पुग्यो, त्यो भाइरल जस्तै, भाइरल भनेको जहिले पनि आउँछ जान्छ क्या, भाइरल भनेको नामै त्यो हो नि त, जुन आउँछ अनि जान्छ क्या। त्यो रुगा खोकी होस्, कोरोना होस् होइन, जेसुकै होस् न होइन, त्यो फिभर, भाइरल फिभर पनि भाइरल त्यसको एउटा सीमित टाइम हुन्छ, त्यसपछि त्यो जान्छ।
कोरोना जस्ता त गए।
त्यसैले please be strong enough, be strong enough to change the mindset of your about your.
अब मनोभाषा विज्ञानले के भन्छ भने जब तिमी आफ्नो माइन्डसेट चेन्ज गर्छौ नि, जब तिमीलाई तिमी राम्रो लाग्न थाल्छ नि, यो सम्भवै छैन कि दुनियाँले तिमीलाई नराम्रो भनोस् क्या। यो त एकदम थ्योरी नै हो होइन। तिमीलाई मान्छेले नराम्रो किन भन्छ भने तिमीले आफूलाई नै नराम्रो भन्छौ क्या। तिमीले आफूलाई नै हेर्दा, ऐनामा हेर्दा तिमीलाई मनै पर्दैन तिमी, त्यस कारण अरूले पनि मन पराउँदैन होइन।
So
यदि अरूलाई तिमीले भ्यालिडेट गर्नु छ भने, भ्यालिडेसन चाहिन्छ भने पहिले आफूले आफूलाई भ्यालिडेट गर्न सिक क्या। आफ्नो यदि कमजोरी छ भने कमजोरी सहित स्वीकारेर मेरो यो कमजोरी नै हो, म यस्तै हो होइन, मेरो यो कमजोरी छ, तर यसलाई म सुधार्छु, म यसलाई के भन्छ सपार्छु होइन, तर मेरो शर्तमा सपार्छु कि मैले अर्काले यसो गर्यो तिम्रो नाक बाङ्गो छ भनेर मैले कसरी नाक सिधा गर्न जाऊँ म होइन। एउटालाई नाक बाङ्गो लाग्ला, अर्कोले के भन्ला, ए त्यो आँखै काम नलाग्ने रहेछ, अब म आँखा पनि बनाउनु जानु पऱ्यो, तेरो दाँत त यस्तो रहेछ, यो दाँत त भन्यो, अब त्यो पनि सुधारेर आयो, तेरो कानै काम काम लाग्ने रहेछ भन्छ, तैँले कानै सुन्दैन रहेछस् भन्छ। अब कसरी सुन्ने, कतिजनाको पछि लाग्ने होइन? त्यस कारणले तिमीलाई आफू कस्तो लाग्छ त्यो नै सबैभन्दा मूल्यवान कुरा हो। आफूले आफ्नो इभ्यालुएसन चाहिँ राम्रो गर्नु होइन। आफ्नो इभ्यालुएसनमा यदि तिमी खरो उत्रिन्छौ भने दुनियाँमा कसैको परवाह गर्नु पर्दैन। र कुनै मापदण्ड यस्तो अर्काले बनाइदिएको मापदण्ड भन्दा आफूले बनाएको मापदण्ड चाहिँ एकदम स्ट्रङ हुन्छ।
र त्यो के हो, त्यसलाई के भन्यो भने मनस्थिति परिवर्तन गर्नु, परिस्थिति आफै परिवर्तन हुन्छ क्या। तिम्रो मनस्थिति चाहिँ परिवर्तन हुनु पर्यो। र सिक्रेट अफ सक्सेसको पहिलो अस्ति नै पनि कुरा गऱ्यौँ र 2 हप्तामा हामीले अहिले भनेको कुरा एउटा फर्स्ट नम्बरमा के हो भने don't compare yourself, don't compare whatever you have with others. त्यो अदर्ससँग कम्पेयर नगरुन्जेल you are the wonderful person, the most unique creation of the creator. त्यसैले don't compare yourself भन्दै आजको हाम्रो सिक्रेट अफ सक्सेसको पहिलो कुरा, don't compare yourself, your stuff, your things, your property, your whatever you have, don't compare with the other. You are perfect unless you compare yourself with others. अथवा म त भन्छु nobody is perfect, I am nobody, so I am perfect. म नोबडी हो नि त। नोबडी is perfect भने हामी सबैजना नोबडी हौँ अनि हामी सबैजना पर्फेक्ट हौँ क्या। आफ्नो आफ्नो क्षेत्रमा सबैजना पर्फेक्ट छन् क्या। यदि पर्फेक्ट भन्ने वर्ड एक्जिस्ट गर्छ भने everyone is perfect unless you compare yourself with others. So no comparison है त। अब हामी आज बन्द गरौँ अब यो क्लासलाई।
जय गुरुदेव। गुरु प्रेमधामको हाम्रो यो साप्ताहिक डिस्कोर्समा पाल्नुहुने सम्पूर्ण आत्मीयजन, प्रियजन, हाम्रो आमालय परिवार, मनोभाषा एकाडेमी परिवार, प्रिय गुरु प्रेमी परिवार, हजुरहरू सबैजनालाई हार्दिक कृतज्ञता आजको 43rd सेसनमा जुमबाट, फेसबुकबाट उपस्थित भइदिनु भएकोमा। र हामीले अब सिक्रेट अफ सक्सेसको कुराहरू गर्दै जाँदाखेरि अब कन्क्लुजनमा मैले अलिकति नोटहरू भन्न मन लागेको कुराहरू चाहिँ जस्तै हामी कति हाम्रो लाइफ नै एउटा स्वतन्त्र प्राणीको रूपमा बाँच्ने भन्ने एउटा कन्सेप्ट छ नि त। हामी स्वतन्त्र हुनुपर्छ भन्दाखेरि स्वतन्त्रता भनेको नै आफ्नो तन्त्रमा बाँच्नु होइन, आफ्नो सिस्टममा बाँच्नु, अरूको तन्त्र, अरूको मापदण्ड, अरूको सर्टन बार्सहरूलाई आफ्नो लाइफमा राखेर र त्यो बारको लागि रिच आउट गर्दा गर्दै नै लाइफ बिताउनुको सट्टा आफ्नो सेट your own होइन, आफ्नै त्यही आफ्नो तन्त्र स्वतन्त्र, अनि त्यसरी बाँच्दाखेरि आफू नै मदारी हुने, आफू नै जमुरा हुने, आफ्नै रिमोट कन्ट्रोल आफ्नै हातमा लिने र dance in your own rhythm. र अरूको लागि गर्दा गर्दै अब इन्भिजिबल क्रिटिकहरू जुन संसारमा मान्छेले के भन्छ, यो उसले के भन्छ, उसले के भन्छ भनेर भन्ने त त्यस्तो त कति त्यो अनहर्ड इन्भिजिबल भोइसेसहरू त भइरहेको छन् नि त। तर when you have the control in your own hand, अध्यात्मले त्यही नै सिकाउँछ, आफ्नो कन्ट्रोलमा राख्ने, आफ्नो सेल्फ एक्सेप्टेन्स र आफ्नो स्वभाव साक्षी भावमा आफू के गर्दैछु, जहिले पनि आफूले ऐना अगाडि आफ्नो अनुहार हेर्दाखेरि होइन, आफूलाई जब when you talk to yourself कि जब त्यो पर्सनसँग चाहिँ you have to be right, you have to be clear, अनि त्यसपछि त दुनियाँसँग के मतलब होइन। बेसिकली आफ्नो त्यही take back your remote control, take back your control. त्यति भन्दै अब सिक्रेट अफ सक्सेसमा हामी आउने विकहरूमा पनि अझ डिटेलमा जानेछौँ र आजको सेसनमा उपस्थित भइदिनु भएकोमा फेरि पनि एकदम सप्रेम र हार्दिक कृतज्ञता। जय गुरुदेव।
हस् त, अब आजको यो हाम्रो यो साप्ताहिक सेसन अब 3 पटकको ओमकार उच्चारणका साथ हामी समापन गर्छौँ। ओम ओम ओम।
जाते जाते एउटा होमवर्क, आफ्नो वरिपरि, आफ्नो घर परिवार, आफ्नो अफिस जहाँ आफू छ नि, आफ्नो समाजमा वाच गर्नु ल।
त्यो को को चाहिँ आई ग्लास लिएर बसिरहेको छ क्या, त्यो हुन्छ नि मापदण्ड लिएर। अब यसले मापदण्ड ल्यायो भन्ने कुरा चाहिँ ठ्याक्क पत्ता लाग्छ क्या। अब यो यति गरिसकेपछि पत्ता लाग्छ। अनि हामी अर्को हप्ता कतिजना कस्तो कस्तो मान्छे मापदण्ड लिएर बसेको हुँदो रहेछ पत्ता लगाउने ल।
Love you all.